परमेश्वरको स्वरूपमा बनेको कारणले गर्दा परमेश्वरले हरेक मान्छेभित्र क्रिएटिभिटी राख्नु भएको छ। त्यो क्रिएटिभिटीलाई विकास गर्नु, चलाउनु अनि त्यसलाई प्रयोग गर्नु चाहिँ परमेश्वरले हामीलाई दिनुभएको इच्छा हो। अनि हाम्रो वरिपरि भएको मान्छेको भित्र भएको त्यो क्रिएटिभिटीलाई डिसाइपल गर्ने जिम्मा परमेश्वरले कसलाई दिनुभएको छ? मलाई दिनुभएको छ। परमेश्वरले तपाईँहरूलाई सृष्टिको ओनरसिप दिनुभएको छ। यो तपाईँको सृष्टि हो। परमेश्वरले दिएको संसाधन र रिसोर्सलाई जोगाउनु चाहिँ के हो भन्नुहोस् त? हामी सबैको के हो? कर्तव्य हो। उत्पत्ति 1:26 पढाउन। उत्पत्ति 1:26। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। अस्तिको विचारमा हामी फर्केर आउँदैछौँ। परमेश्वरले हामीलाई के बनाउनु भयो? आफ्नो स्वरूपमा बनाउनु भयो। त्यसको मतलब के हो? हामी सबै समान छौँ, इक्वल छौँ। हामी सबै के छौँ? मान्छे मूल्यवान छ। अब तेस्रो विचार म तपाईँहरूको जीवनमा के थप्न चाहन्छु भनेदेखि, परमेश्वरको स्वरूपमा बनिएको मान्छे भएको कारणले गर्दा जुनै पनि देशमा बस्ने मान्छे होस्, जुनै पनि जातिमा बस्ने मान्छे होस्, जुनै पनि संस्कृतिबाट आएको मानिस होस्, उनीहरूभित्र परमेश्वरले क्रिएटिभिटी हाल्नुभएको छ। उनीहरूभित्र परमेश्वरले सृजनात्मकता हाल्नुभएको छ। परमेश्वरले नयाँ कुरा सोच्ने, सबै कुरालाई क्रिएटिभ बनाउने योग्यता के गर्नुभएको छ? मानिसभित्र परमेश्वरले हालिदिनु भएको छ। कोही कोही बेला हामी के सोच्छौँ भने जातित्वको आधारमा मान्छेको क्रिएटिभिटीलाई तौलन्छौँ, अनि यो चाहिँ गलत विचार हो। परमेश्वरले जातित्वको आधारमा कसैलाई पनि क्रिएटिभिटी दिनुहुन्न। परमेश्वरले हरेक मान्छेलाई के दिनुहुन्छ? समान क्रिएटिभिटी, समान सृजनात्मकता, कुनै पनि कुरालाई राम्रोसितले गर्ने योग्यता हालिदिनु भएको छ। हामी धेरैजनाको मनमा के छ भनेदेखि मारवाडी जातिका मानिसहरू चाहिँ के हुन्छन् अरे, बिजनेसमा के हुन्छन्, असल हुन्छन् भन्ने। यो पनि एउटा झुट हो। वातावरणले चाहिँ कसैलाई एक असल बिजनेस म्यान बनाउँछ, ऊभित्र भएको वरदानले उसलाई असल बिजनेसम्यान बनाउँछ, अनि वातावरणले नै मान्छेलाई के गर्दछ? बिगार्दछ। भनेदेखि हामीले कहिले पनि जातिको आधारमा चाहिँ कसैको सृजनात्मकतालाई के गर्नु भएन, तौलन भएन। हामीभन्दा भिन्नै जातिका मान्छे, हामीभन्दा भिन्नै संस्कृति, हामीभन्दा भिन्नै देशका मान्छेलाई यसो हेर्दाखेरि पनि उनीहरूभित्र परमेश्वरले हालिदिनु भएको क्षमतालाई चाहिँ हामीले के गर्नुपर्छ? मानिलिन जरुरी छ, त्यसलाई देख्न जरुरी छ, अनि त्यसलाई विकास गर्न चाहिँ हामी सबैको लागि एउटा चर्चको रूपमा हामी सबैको कर्तव्य हो। तपाईँ परमेश्वरको स्वरूपमा बनिनु भएको मान्छे भएकोले गर्दा परमेश्वरले तपाईँलाई क्रिएटिभिटीको साथमा जन्माउनु भएको छ। तपाईँको भित्र के छ भन्नुहोस् त? परमेश्वरको सृजनात्मकता छ। यो कुरालाई चाहिँ तपाईँले बुझ्नुभयो भनेदेखि तपाईँले आफूले काम गर्दै गरेको ठाउँ, आफ्नो पेसाको इलाकालाई के गर्न सक्नुहुन्छ? बदलाउन सक्नुहुन्छ। यहाँ अहिले यसो हेऱ्यौँ भनेदेखि कोही अफिसमा काम गर्ने मान्छे हुनुहुन्छ, कोही बिजनेस गर्ने मान्छे हुनुहुन्छ, कोही स्कुलमा टिचिङ गर्ने हुनुहुन्छ, कोही ड्राइभिङ गर्ने हुनुहुन्छ, कोही अर्कै काम गर्नेहरू हुनुहुन्छ है त। तर तपाईँले के चाहिँ बुझ्नु पर्यो भने क्रिएटिभिटी भनेको चाहिँ के हो भनेदेखि म यो कुरालाई कसरी चाहिँ अरूभन्दा राम्रोसितले गर्न सक्छु। यो क्वेसन चाहिँ हामी सबैभित्र आउन जरुरी छ। स्कुलमा गएर बिहान 9 देखि 4 त जसले नि पढाउँछ, तर म चाहिँ कसरी अरूभन्दा भिन्नै तरिकाले पढाउँछु जसले चाहिँ स्कुललाई फरक पार्नु सक्छ। तर परमेश्वरले तपाईँलाई एउटा डक्टरको प्रोफेसनमा बोलाएको हो भनेदेखि तपाईँले के सोच्न जरुरी छ कि म भित्र क्रिएटिभिटी छ, अनि म यो पेसालाई, यो कामलाई चाहिँ अरूभन्दा भिन्नै तरिकाले गर्न सक्छु। हामीलाई चाहिँ के हुन्छ भने हामीले क्रिएटिभिटीलाई कहिले पनि ध्यान दिँदैनौँ। चलिराखेको छ, चलिरहेछ, चलिहाल्छ है, चलेबल भन्छ नि होइन, चलिराखेको छ, ड्युटी यति हो, अब छोडिदेऊ न, अब अरू के बेसी के सोच्नु भन्ने है त। तर परमेश्वरले हरेक मान्छेलाई चाहिँ उहाँको योग्यता र क्षमता परमेश्वरले हामीभित्र हाल्नु भएको छ। तपाईँले अरूभन्दा भिन्नै तरिकाले सोच्नु सक्नुहुन्छ। अनि जब तपाईँले आफूलाई परमेश्वरले दिनुभएको काम, परमेश्वरले आफूलाई दिनुभएको मौका, आफूलाई राख्नु भएको परिस्थितिमा अरूभन्दा भिन्नै तरिकाले जब सोच्न सुरु गर्नुहुन्छ अनि गर्न सुरु गर्नुहुन्छ, तपाईँले आफ्नो वरिपरिको मान्छेको जीवनमा फरक ल्याउन सुरु गर्नुहुन्छ। उनीहरूको जीवनमा आशिष तपाईँले खोल्न सुरु गर्नुहुन्छ। अनि संसारको जुनै पनि जातिको मान्छे होस्, कुनै पनि देशको मान्छे होस्, हरेक मान्छेको भित्र चाहिँ के छ भनेदेखि नि केही न केही कुरा कन्ट्रिब्युट गर्न सक्ने के छ, क्षमता छ। हामीले यस कुरालाई चाहिँ मानिलिन अत्यन्तै जरुरी छ है। केनेथ कोप्ल्यान्डले बोलेको एउटा पडकास्ट सुन्नुहोस्। न्युरोलोजिस्टसित इन्टरभ्यू भएको छ, मान्छेको माइन्डको शक्तिको बारेमा बातचित भएको छ। बिचमा एउटा ठाउँमा चाहिँ उसले के भन्छ भनेदेखि संसारको जिनियस मान्छेले पनि आफ्नो ब्रेनलाई चाहिँ नि 10% मात्रै चलाउँछ अरे। मान्छेको ब्रेनको 90% क्यापासिटी चाहिँ नचलाइकन नै मान्छे मर्छ अरे। र त 10% मात्र चलाउँदाखेरि त उनीहरूले कस्तो कस्तो कुरा चाहिँ सृष्टि गर्नु सक्छ भनेदेखि नि तपाईँको ब्रेन चाहिँ कति साह्रो शक्तिशाली कुरा हो। हामी धेरैचोटि नि क्रिएटिभिटीभित्र नपसेको नयाँ कुरा हामीबाट उत्पन्न नभएको एउटा कारण चाहिँ के हो भने हामीले त्यसलाई कहिले पनि के गर्दैनौँ, खोज्दैनौँ, त्यसको पछि लाग्दैनौँ। तर म तपाईँलाई उत्साहित गर्छु, तपाईँलाई परमेश्वरले जुन इलाका दिनुभएको छ, जुन इलाकामा परमेश्वर तपाईँलाई राख्नुभएको छ, तपाईँभित्र परमेश्वरले दिनुभएको वरदान र योग्यताहरू छ, हामीले प्रश्न गर्न जरुरी छ, प्रभु म यो काम चाहिँ नयाँ तरिकाले म कसरी गर्न सक्छु, योभन्दा राम्रो तरिकाले म कसरी चाहिँ गर्न सक्छु। हामी हाम्रो चर्चमा यो कुरालाई जोड दिन्छौँ। के जोड दिन्छौँ भने अरूले जसरी चर्च गर्छ हामी त्यसरी गर्दैनौँ। हामी कसरी चाहिँ मान्छेलाई कम्फर्टेबल बनाउन सक्छौँ, कसरी चाहिँ टिचिङलाई बेसी प्रभावकारी बनाउन सक्छौँ, आउँदै गरेको मान्छेका लागि चर्च आउनु चाहिँ कसरी एउटा आनन्ददायी अनुभव हुन सक्छ भन्ने कुरा हामी सधैँभरि जोड दिन्छौँ। हाम्रो कोसिस चाहिँ के हो भनेदेखि हामी कुनै पनि कुरा के गरौँ, क्रिएटिभिटीको साथमा गरौँ। त हामीले क्रिएटिभिटीको बारेमा बुझ्न चाहिँ के जरुरी छ भनेदेखि परमेश्वरले हरेक मान्छेको भित्र चाहिँ आफ्नो योग्यता, आफ्नो क्षमता हाल्नु भएको छ। तपाईँले त्यो क्षमतालाई खोज्न जरुरी छ, अनि तपाईँले त्यो क्षमतालाई तिखार्न जरुरी छ, अनि तपाईँले त्यस क्षमतालाई चाहिँ चलाउन जरुरी छ। तपाईँले जबसम्म आफ्नो कामलाई मन पराउन सिक्नुहुन्न, आफ्नो कामलाई जबसम्म माया गर्नु सिक्नुहुन्न, आफ्नो कामलाई जबसम्म तपाईँले इन्जोय गर्नुहुन्न, तपाईँ कहिले पनि के बन्न सक्नुहुन्न, क्रिएटिभ बन्नुहुन्न। तपाईँहरू को कोलाई अफिसभन्दा झर्को लाग्छ? तपाईँलाई को कोलाई चाहिँ तपाईँको बिजनेस भन्दाखेरि पिर लागेर आउँछ? मलाई लाग्छ तपाईँले गलत सोच्दै हुनुहुन्छ। आफ्नो कस्टमरलाई तपाईँले के गर्नु पर्यो, इन्जोय गर्नु पर्यो। आमेन भन्नुहोस् न। तपाईँ टिचर हुनुहुन्छ भने कसलाई इन्जोय गर्नु पर्यो? स्टुडेन्टलाई इन्जोय गर्नु पर्यो। तपाईँ हस्पिटलको डक्टर या नर्स हुनुहुन्छ भनेदेखि नि तपाईँको क्लिनिकमा आउने मान्छे र पेसेन्टलाई तपाईँले के गर्नु पर्यो, इन्जोय गर्नु पर्यो। परमेश्वरले जब तपाईँलाई क्रिएटिभ बनाउनुहुन्छ नि, तपाईँले आफ्नो कामलाई जहिले पनि के गर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ। म फेरि पनि भन्छु, मलाई पास्टर हुनु पिर लाग्दैन। म सबभन्दा बेसी यो काम मन पराउँछु, अनि म अरू कुनै कामसित यो कामलाई साट्नु चाहँदैन। I love being a pastor. के तपाईँले आफ्नो अफिसलाई इन्जोय गर्नुहुन्छ? के आफ्नो वर्क प्लेसलाई इन्जोय गर्नुहुन्छ? तपाईँको जिम्मामा दिएको कुरालाई तपाईँले इन्जोय गर्नुहुन्छ? तपाईँले नि आफ्नो कामलाई चाहिँ मन पराएर गर्नुहोस्, तपाईँको तलब त आफै पाक्छ। पैसा तपाईँले पाउनुहुन्छ, स्यालेरी पनि तपाईँले पाउनुहुन्छ। महिना मर्दाखेरि तपाईँको हातमा चेक आउँछ कि त पैसा आउँछ कि ब्याङ्कमा पैसा डिपोजिट हुन्छ, त्यो हुनै पर्ने कुरा हो। परमेश्वरको सप्लाई हो त्यो तपाईँको लागि। तर परमेश्वरले तपाईँलाई त्यो ठाउँमा चाहिँ तलब खानका लागि मात्र लगेको होइन, पैसा कमाउनुको मात्र लानु भएको होइन। परमेश्वरले चाहिँ तपाईँलाई त्यो ठाउँमा चाहिँ किन लानुभएको हो भनेदेखि तपाईँ क्रिएटिभिटी भएको मान्छे हुनुहुन्छ। तपाईँभित्र परमेश्वरले सृजनात्मकता हाल्नु भएको छ, रचना गर्न सक्ने शक्ति हाल्नु भएको छ। तपाईँ त्यो अर्थमा भन्नु हो भनेदेखि चाहिँ तपाईँ एउटा आर्टिस्ट हुनुहुन्छ। तपाईँले आफ्नो प्रोफेसनलाई बदलाउन सक्नुहुन्छ, आफ्नो काम गर्ने ठाउँलाई तपाईँले बदलाउन सक्नुहुन्छ, किनभने तपाईँ परमेश्वरको स्वरूपमा बनिएको मानिस हुनुहुन्छ। मलाई लाग्छ परमेश्वरको राज्यमा अल्छीहरूको लागि ठाउँ छैन। बाइबलले के भन्छ भनेदेखि जसले काम गर्दैन त्यसले भात पनि नमागोस् भन्छ है त। अल्छे, निष्क्रिय, जोड गर्नु नखोज्ने, राम्रोसितले गर्नु नखोज्ने, चलिराखेको छ जिन्दगी यति भए भइगयो भन्ने मान्छेहरूको लागि चाहिँ मलाई लाग्छ उसले परमेश्वरले राखिदिनु भएको अभिषेकलाई र वरदानलाई उसले कहिले पनि भेट्दैन। कतिजना मान्छे नेगेटिभ माइन्ड भएको मान्छे हुन्छ जसले के सोच्छ भनेदेखि ममा योग्यता छैन, ऊ पनि राम्रो छ, ऊ राम्रो छ, ऊ राम्रो छ, उसले त के दामी इङ्ग्लिस बोलेको, हेर त परेले कति मजाले गाउँछ, परे त उभिएर कति मजाले गर्छ, म चाहिँ केही पनि जान्दिनँ, म केही पनि सक्दिनँ। यो विचार चाहिँ परमेश्वरबाट आएको विचार होइन। तपाईँभित्र आफ्नो युनिकनेस छ, तपाईँभित्र वरदान छ र त तपाईँले परिवार पालिराखेको छ। वरदान नभए तपाईँले के गर्ने थिएन? परिवार पाल्ने थिएन। तपाईँ 5 वर्ष भयो, 10 वर्ष भयो त्यो काम गरेर तपाईँ परिवार पाल्दै हुनुहुन्छ, त सक्सेस हुनुहुँदैछ, हो किन भन्नुहोस् त? तपाईँले म भित्र वरदान छैन भन्नुहोस् भने गाडी चलाएर लोन पनि तिर्दैछ, घर पनि पाल्दैछ र ब्याङ्कमा पनि के गर्दैछ, थोपार्दैछ भने तपाईँ क्रिएटिभ हुनुहुन्छ र त तपाईँले त्यो कुरा गर्न सकिराखेको छ। तपाईँले कतिले मिस्त्री काम गरेर पनि के गर्दै हुनुहुन्छ भन्नुहोस् त? परिवार चलाउँदैछ। मतलब तपाईँले आफ्नो स्किललाई बेच्दै हुनुहुन्छ। तपाईँको हातमा भएको कुराले चाहिँ कसैलाई के हुँदैछ, सजिलो पर्दैछ र किन्नु आउँछ पैसा दिदी। मिस्त्री लगेको चाहिँ खासमा नि के गरेको भन्नुहोस् त? हामीले काम लगाएको भन्छन्, त्योभन्दा पनि बढी चाहिँ के हो, तपाईँको हातमा भएको क्षमता र कौशल चाहिँ कसैले देखेर उसले चाहिँ के गर्दैछ, पैसा दिएर त्यसलाई के गर्दैछ, किन्दैछ। तपाईँभित्र के छ? योग्यता, क्षमता छ। म तपाईँलाई उत्साहित गर्छु, आफ्नो पेसाको इलाकालाई बदलाउन सुरु गर्नुहोस्। क्रिएटिभली तपाईँले यसलाई के गर्नुहोस् भनेदेखि नि भिन्नै बनाउन सुरु गर्नुहोस्। चलिराखेको छ होइन, मैले अझै कसरी राम्रोसँग गर्न सक्छु, म अझै कसरी इफेक्टिभ बनाउन सक्छु, मेरो कस्टमरको एक्सपिरियन्सलाई म कसरी अझै बेटर बनाउन सक्छु। तपाईँले नि आफूलाई प्रश्न गर्न चाहिँ जरुरी छ। मिस्त्री काम त दुनियाँले गर्छ, तर म अर्कै खालको मिस्त्री हो। टिचर काम त सबैले गर्छ, तर म अर्कै खालको के हो, टिचर हो। अफिस त जसले पनि चलाउँछ, तर म अर्कै खालको अफिस जाने मान्छे हुँ। बिजनेस त सबले गर्छ, तर म चाहिँ अर्कै खालको हुँ, किनकि परमेश्वरले म भित्र उहाँको क्रिएटिभिटी हाल्नुभएको छ। क्रिएटिभिटीको बारेमा दोस्रो चाहिँ म के भन्छु भनेदेखि क्रिएटिभिटीको साथ परमेश्वरले हाम्रो भित्र एउटा दायित्व पनि ल्याउनु भएको छ। मानिसहरूभित्र भएको क्रिएटिभिटीलाई डेभलप गर्ने जिम्मा परमेश्वरले उहाँको मानिसहरूलाई दिनुभएको छ। तपाईँले साँच्चै नै नि परमेश्वरको योजनालाई चाहिँ पृथ्वीमा पुरा गर्न चाहनुहुन्छ भने तपाईँले अरू मान्छेभित्र भएको क्रिएटिभिटीलाई, अरू मान्छेभित्र भएको रचनाशीलतालाई, सृजनात्मकतालाई देख्नु र त्यसलाई विकास गर्नु चाहिँ हामी सबैको के हो, कर्तव्य हो। मलाई खुसी लाग्छ तपाईँहरू कतिले नानीहरूलाई नि पैसा तिरेर स्कुल पठाउँदै हुनुहुन्छ, कतिले ट्युसन पढाउँदै हुनुहुन्छ, कतिले अर्काको एजुकेसनको खर्च तपाईँले तिरिदिनु हुँदैछ। तपाईँ र मेरो लागि चाहिँ जरुरी चाहिँ के हो भनेदेखि नि मान्छेलाई शिक्षासित लगेर जोडिदिन, सिक्ने ठाउँमा उनीहरूलाई लगेर पुर्याइदिन। किनकि हामी मानिसहरूभित्र भएको क्रिएटिभिटीलाई के गर्न चाहन्छौँ, विकास गर्न चाहन्छौँ। तपाईँले के गर्न जरुरी छ, काउन्सिलिङ दिन जरुरी छ। मलाई खुसी लाग्यो केही साल अगाडि चर्चमा यति बेसी काउन्सिलिङमा थुप्रो ड्रप आउट्सहरूलाई हामीले के गर्यौँ भन्नुहोस् त, वापस स्कुल फर्काएर लग्यौँ। शिक्षासित मान्छे कनेक्ट हुन जरुरी छ, किनभने हरेक मान्छेको भित्र चाहिँ क्रिएटिभिटी छ, हरेक मान्छेको भित्र सृजनात्मकता छ। अनि एउटा प्रभु येशूलाई पाएको मान्छे भएको कारणले गर्दा उनीहरूभित्र भएको सृजनात्मकतालाई विकास गर्ने जिम्मा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। हरेक हाउस चर्चले मलाई लाग्छ यो लाइनमा सोच्न जरुरी छ कि म मेरो वरिपरि भएको मान्छेको भित्रको क्रिएटिभिटीलाई म कसरी चाहिँ डेभलप गर्न सक्छु। त म तपाईँलाई अब तेस्रो कुरामा पनि लान्छु। अनि त्यो तेस्रो कुरा चाहिँ के हो भनेदेखि चेला बनाउनु। क्रिएटिभिटीको इलाकामा पनि तपाईँले के गर्नु जरुरी छ भने चेला बनाउन तपाईँको लागि जरुरी छ। त्यो चाहिँ कसरी भन्नुहुन्छ भनेदेखि नि तपाईँ एक बिजनेसको इलाकामा वरदान पाएको मान्छे हुनुहुन्छ, तपाईँ एक सफल बिजनेसम्यान हुनुहुन्छ भनेदेखि नि तपाईँले अर्को मान्छेलाई के को लागि उक्साउनु जरुरी छ? बिजनेस गर भन्ने कुराको लागि उक्साउन जरुरी छ। तपाईँ डक्टर हुनुहुन्छ भने तपाईँले मान्छेलाई के गर्न जरुरी छ? डक्टर पढ्नुको लागि, त्यो प्रोफेसनमा आउनुको लागि मोटिभेट गर्न जरुरी छ। तपाईँ एक अफिस जाने मान्छे हुनुहुन्छ भने तपाईँले तपाईँको अफिसमा भएको अपर्च्युनिटीहरू, मौकाहरूको बारेमा अरूलाई के गर्न जरुरी छ? बताउन जरुरी छ। अनि त्यो गर्दै गर्दाखेरि तपाईँले के गर्नुहुन्छ भने नानीहरूको आँखामा के हालिदिनुहुन्छ? एउटा सपना। म तपाईँलाई के भन्छु, मान्छेलाई सपना देख्न सिकाउनुहोस्।
तपाईँलाई परमेश्वरले दिनुभएको जब, तपाईँलाई दिनुभएको प्रोफेसन, परमेश्वरले दिनुभएको, तपाईँलाई दिनुभएको योग्यता र कौशल चाहिँ केवल तपाईँको लागि मात्र होइन। हरेक पेसामा संलग्न भएको मान्छेको भित्र के हुनु पर्यो भने एउटा चाहना चाहिँ के हुनु पर्यो, म थुप्रो मान्छेलाई चाहिँ मेरो इलाकामा के गर्छु, रेज गर्छु। म थुप्रो थुप्रो मान्छेलाई यो इलाकामा पसेको देख्न चाहन्छु। अनि तपाईँले उनीहरूको आँखामा के हालिदिनु पर्यो भने सपना हालिदिनु पर्यो। उनीहरूको आँखामा तपाईँले के हालिदिनु पर्यो भनेदेखि मौका, उनीहरूको लागि अपर्च्युनिटी चाहिँ के छ भन्ने कुरा तपाईँले जब हालिदिनुहुन्छ त्यति बेला मात्र तपाईँले चेलाहरू खडा गर्नुहुन्छ। तपाईँले सक्नुहुन्छ भनेदेखि म तपाईँलाई के भन्छु भनेदेखि तपाईँले जुन कुरा जान्नुहुन्छ फ्रीमा के गरिदिनुहोस्, सिकाइदिनुहोस्, ट्रेनिङ गराइदिनुहोस्, साथमा हिँडाइदिनुहोस्। पार्लरमा काम गर्नेहरूले धेरैको सपना के हुन्छ, अर्काको अन्डरमा बसेर काम गर्छ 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 गर्छ, अनि केही दिन बाद उसले जब सट्ट आफ्नो बिजनेस सुरु गर्छ, कोही कोही बेला के लाग्छ भन्नुहोस् त, दुःख लाग्छ, अशान्ति लाग्छ। तर वास्तवमा परमेश्वर तपाईँलाई बोलाउनु भएको चाहिँ के को लागि हो भने कसैलाई एम्पावर गर्नको लागि हो। तपाईँको योग्यता, तपाईँको वरदान, तपाईँको क्रिएटिभिटीको इलाकामा चेला बनाउनका लागि परमेश्वरले तपाईँलाई खडा गर्नुभएको। तर के तपाईँको आँखामा त्यो ड्रिम छ, त्यो सपना छ कि तपाईँले नि आफ्नो इलाकामा थुप्रै मान्छे खडा भएको देख्न चाहनुहुन्छ? तपाईँहरू हरेकलाई नि परमेश्वरले चेला बनाउन बोलाउनु भएको। अनि चेला बनाउनु भन्ने साथ सुसमाचार प्रचार गर्नु, बप्तिस्मा दिनु र चर्च आउने बनाउनु भनेर सोच्छौँ है त, त्यो पनि चेलै हो। तर परमेश्वरले तपाईँलाई वरदानको इलाकामा, पेसाको इलाकामा, तपाईँभित्र भएको सृजनात्मकताको इलाकामा परमेश्वर तपाईँलाई के गर्नुभयो, त्यहाँ पनि तपाईँलाई परमेश्वरले चेला बनाउन बोलाउनु भएको छ। प्रभु नपाएको कल्चर चाहिँ कस्तो थियो भनेदेखि गुरुले चेलालाई चाहिँ 12वटा जान्दा थियो भने 11वटा मात्रै सिकाउँथ्यो। जडीबुटीको झाँक्रीको कलाहरू चाहिँ त्यस्तो हुन्थ्यो। 12वटा जान्दछु तर म कतिवटा मात्रै सिकाउँछु, 11वटा मात्रै, किनभने त्यसले मेरो टाउकोमा नटेकोस् भनेर नि एउटाले गर्दा चाहिँ म त्योभन्दा अगाडि नै बस्नु सकौँ भन्ने। उसले आफ्नो चेलालाई सिकाउँदा कतिवटा भयो? 10। उसले आफ्नो चेलालाई सिकाउँदा कतिवटा भयो? 9। घट्दै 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 आजको दिन तपाईँले यहाँ हेर्नुभयो भनेदेखि नि सबै कुरा के भयो भन्नुहोस् त, हराएर गयो। किन हराएर गयो भनेदेखि म मेरो चेलालाई चाहिँ मलाई उछिनेर गएको देख्नु चाहँदैन। तर ईश्वरीय विचार चाहिँ कहिले पनि यस्तो हुँदैन। परमेश्वरको विचार चाहिँ कस्तो हुन्छ भनेदेखि एलियाले एलिसालाई चेला बनायो। तपाईँ विश्वास गर्नुहुन्छ, एलियाको एउटा शक्तिशाली प्रफेट थिए, उसको जीवनमा 7वटा आश्चर्य कर्म भयो। तर जब एलिसा खडा भयो नि, एलिसाको मिनिस्ट्री चाहिँ एलियाभन्दा डबल भयो। अनि एलिसा मर्दाखेरि चाहिँ उसले कतिवटा आश्चर्य कर्म गरेको थियो? 14वटा। परमेश्वरले नि बाइबलमा दिनुभएको लिडरसिपको ड्रिम चाहिँ कस्तो हुन्छ भनेदेखि म मेरो चेलालाई चाहिँ के भएको देख्न चाहन्छु, मभन्दा अगाडि गएको देख्न चाहन्छु, उसले मलाई उछिनेको देख्न चाहन्छु, ऊ मभन्दा माथि गएको देख्न चाहन्छु। तपाईँ ड्राइभिङ जान्नुहुन्छ भने ड्राइभिङ सिकाउन नडराउनुहोस्। तपाईँ अफिसको अफिसर लेभलको मान्छे हुनुहुन्छ भने सिकाउनुहोस् अरूलाई तपाईँ कसरी पस्नुभयो अनि उनीहरूको लागि त्यसो पस्ने मौका के छ। अनि हामी यो भनेर नडराउँ कि यिनीहरूले मलाई उछिनेर जान्छ। किनभने परमेश्वरले हामी हरेकलाई चेला बनाउनका लागि परमेश्वरले बोलाउनु भएको। जब हाम्रो छोराछोरीले हामीभन्दा शक्तिशाली काम गर्न लाग्छ, त्यो दिन चाहिँ बाउको लागि चाहिँ के हो, एउटा गर्व गर्ने दिन हो। म के भन्छु भने एम्पावर पिपल, मान्छेलाई के गर्नुहोस्, बलियो बनाउन बन्द नगर्नुहोस्। अब म तपाईँलाई एउटा अर्को विचारमा अब लाँदैछु। अनि उत्पत्तिमा अघि फर्केर जाउँ न। उत्पत्ति 1:26 सबैले एकसाथमा पढाउन। एक, फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पालिने पशुहरू, जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। अधिकार भन्नुहोस् त। म तपाईँलाई आइडेन्टिटीको कुरा गर्दैछु है त। परमेश्वरको स्वरूपमा बनिएको मान्छे भन्नुको मतलब पहिलो चाहिँ के हो भनेदेखि बराबर, बराबर भन्नुहोस् त। दोस्रो मूल्यवान, मूल्यवान भन्नुहोस् त। तेस्रो के चाहिँ क्रिएटिभ। अब चौथोमा चाहिँ के छ भनेदेखि नि अधिकार, अधिकार भन्नुहोस् न। धेरै मान्छेले चाहिँ यो अधिकार भन्ने शब्दलाई चाहिँ नेगेटिभ अर्थमा सोच्दछ। परमेश्वरले पृथ्वी हाम्रो अधिकारमा दियो भनेपछि जङ्गल काटेको काटेकै, पशु मारेको मारेकै, एन्भाइरोन्मेन्ट बिगारेको बिगारेकै। तर यहाँनिर चाहिँ परमेश्वरले जुन कुराको चर्चा गरेको छ, तिनीहरूले समुद्रका माछा, आकाशका पन्छी, पालिने पशुहरू, जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यो चाहिँ स्वामित्वको कुरा हो, मलाई दिएको छ भन्नुहोस् न। पृथ्वी परमेश्वरले कसलाई दिनुभएको छ? मलाई दिएको छ। म पृथ्वीको अधिकार पाएको मान्छे हुँ भन्नुहोस् न। तपाईँले पृथ्वीको ओनरसिपलाई जबसम्म बुझ्नुहुन्न तपाईँले पृथ्वीलाई स्याहार्न कहिले पनि सक्नुहुन्न। अहिले जुन रेटमा चाहिँ मान्छेले पृथ्वीलाई नष्ट गर्दै लाँदैछ, उद्धार पाएको मान्छेको चाहिँ दायित्व छ यसलाई जोगाउने। हामी बजारमा हिँड्दाखेरि के गर्छौँ भनेदेखि लेस किन्छौँ होला, खायो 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 सो गरेर के गर्छौँ, फुत्त फ्याँक्छौँ, किनकि त्यो बजारको सडक मेरो होइन। तर तपाईँले सिटिङ रुममा के गर्नुहुन्न, खायो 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 त्यहाँ फ्याँक्नुहुन्छ। किन फ्याँक्नुहुन्न? आफ्नो घरको सिटिङ रुमलाई किन त्यसो गर्नुहुन्न? किन त्यो सिटिङ रुम कसको हो? मेरो। मेरो भन्नुहोस् न। हेर्नुहोस् है, हाम्रो भारतीय कल्चरमा चाहिँ के छ भनेदेखि हाम्रो बाउन्ड्रीको भित्र भएको इलाका चाहिँ कस्तो राख्छौँ? सफा राख्छौँ। मैला जति चाहिँ कहाँ फ्याँक्छौँ भन्नुहोस् त? सडकमा फ्याँक्छौँ या अर्काको कम्पाउन्डमा छिराइदिन्छौँ, किनकि त्यो चाहिँ के होइन भन्दा मेरो होइन। परमेश्वरले के भन्दैछ भनेदेखि नि, समुद्रका माछा, आकाशका पन्छी, पालिने पशु, जमिनमा चलहल गर्ने सबै जन्तुमाथि अधिकार दिँदैछु भन्दा चाहिँ म के भन्दैछ, यो चाहिँ म तँलाई के गर्दैछु, ओनरसिप दिँदैछु। म तँलाई यसमाथि के गर्दैछु, मालिक बनाउँदैछु, यो तेरो हो, अनि तैँले के गर्नेछ, यसको हेरचाह गर्नेछस्। नेक्स्ट बाइबलको पद छ, यसो हेरौँ न, उत्पत्ति 2:15। परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। हामी धेरैले परमेश्वरले मान्छे किन बनाउनु भयो भन्दा वर्सिप गर्न भन्छौँ, त्यो पनि ठिकै हो। परमेश्वरले मान्छेलाई किन बनाउनु भयो भन्दा उहाँको सङ्गति गर्न, त्यो पनि ठिकै भयो। तर बाइबलमा लिटरली चाहिँ के भनेको छ भने परमेश्वरले मानिसलाई लगेर कहाँ राख्नुभयो अरे? अदनको बगैँचामा। के गर्नको लागि? त्यसको गोडगाड गर्न र हेरचाह गर्नको लागि राख्नुभयो। यसको मतलब चाहिँ के हो भनेदेखि उद्धार पाएको मान्छेको भित्र चाहिँ यो पृथ्वीलाई जोगाउने आज्ञा परमेश्वरले दिनुभएको छ। तपाईँले यो पृथ्वीलाई जोगाउनु भएन भनेदेखि कसले चाहिँ जोगाउने? अहिलेको जमाना हामी के देख्छौँ भनेदेखि नि, म मेरो घरलाई चाहिँ जोगाउन चाहन्छु, तर बाहिर चाहिँ के गर्न चाहदिनँ, जोगाउन चाहदिनँ। दिनमा रुख काटेको काटेकै, खोलामा माछा मारेको मारेकै। एउटा मेरो गाउँभित्र पस्यो भने के गर्छ? खेती खेती मार्छ है त। या खोलामा माछा मार्ने तरिकाहरू, जुन तरिकाले अहिले मान्छेले इन्भाइरोमेन्टलाई नष्ट गर्दैछ। परमेश्वरले तपाईँ र मलाई यस इन्भाइरोमेन्टको चाहिँ नि स्वामित्व दिनुभएको छ। म के विश्वास गर्छु भने एक दिन परमेश्वरले तपाईँलाई नि पाप गरेको कुराको लागि जसरी दोषी ठहराउनुहुन्छ, एकाउन्टेबल बनाउनुहुन्छ, एक दिन परमेश्वर तपाईँलाई सोध्नुहुन्छ, तपाईँले आफ्नो इन्भाइरोमेन्टलाई चाहिँ के गर्नुभयो, तपाईँले त्यसको हेरचाह कसरी गर्नुभयो? तपाईँलाई कस्तो लाग्छ परमेश्वर तपाईँलाई जुन पृथ्वी चाहिँ इन्जोय गर्नका लागि दिनुभयो, यो पृथ्वीप्रति तपाईँको दायित्व छ कि छैन? यो पृथ्वीलाई जोगाउने आदेश परमेश्वरबाट छ कि छैन? किनकि परमेश्वरले चाहिँ के गर्नुभयो भने मान्छेलाई चाहिँ नि पृथ्वीको हेरचाह गर्न राख्नुभयो भन्छ। यदि हामी नै रुख काट्छौँ, हामी नै खोलामा पोइजनिङ गर्छौँ भनेदेखि नि तपाईँ त ब्याड स्टुवर्ड हुनुहुन्छ। हामीले परमेश्वरको योजनालाई चाहिँ नष्ट गर्दैछौँ। परमेश्वरले तपाईँलाई क्रिएसन म्यान्डेट दिनुभएको छ। क्रिएसन म्यान्डेटमा के छ? तपाईँ यसको के हुनुहुन्छ? मालिक हुनुहुन्छ। अनि परमेश्वरले यसलाई हेरचाह गर्नु, यसको वास्ता गर्नु, यसलाई जोगाउनु चाहिँ के गर्नुभएको छ? परमेश्वरले तपाईँ र मलाई दिनुभएको आदेश हो। परमेश्वरले मलाई दिनुभएको के हो भनेदेखि नि यो चाहिँ एउटा योजना हो। अनि हामीले यसलाई बुझ्न जरुरी छ। नेक्स्टमा जाउँ त यसो हेरौँ। भजन 19:1 सबले एक साथमा पढाउन। आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ र तारामण्डलले उहाँको हातको सिपको घोषणा गर्छ। यसको मतलब चाहिँ के हो भने आकाश र तारामण्डल चाहिँ परमेश्वरको हातको के हो? सिप हो। परमेश्वरको कविता हो, परमेश्वरको गीत हो, जसद्वारा परमेश्वरले आफ्नो महिमा देखाउनुहुन्छ। हामीले नेचरलाई भत्काउँदै गर्दा चाहिँ परमेश्वरको सिपलाई के गर्दैछौँ? नष्ट गर्दैछौँ। हामीले प्रकृतिलाई बेवास्ता गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको बोल्ने च्यानललाई बन्द गरिदिँदैछौँ। रोमी 1 अध्यायमा पढ्नुभयो भनेदेखि परमेश्वरले उद्धार नपाएको मान्छेसित वचनबाट बोल्नु सकेन भने केबाट बोल्नुहुन्छ अरे? प्रकृतिबाट बोल्नुहुन्छ, पहाडबाट बोल्नुहुन्छ, खोलाबाट बोल्नुहुन्छ, तारामण्डलबाट परमेश्वर बोल्नुहुन्छ, जसलाई हामी के भन्न सक्छौँ? जेनरल रेभुलेसन भन्छ है। स्पेसिफिक रेभुलेसन चाहिँ वचनबाट आउँछ।
तर जनरल रेभेलेसन परमेश्वरको भाषा चाहिँ के हो भनेदेखि नि आकाश, तारा र नक्षत्रहरू हो। अनि जब हामी यसलाई नष्ट गर्छौँ, हामी के गर्दछौँ? परमेश्वरको बोल्ने च्यानललाई चाहिँ भत्काउँदै गरेका हुन्छ। अघि हाम्रा नानीहरू सानो थिए, तपाईँले आफ्नो नानीहरूलाई मन पराउनुहुन्छ। आफूले माया गरेको नानीहरूले बनाएका कुरा तपाईँको लागि यति साह्रो भ्यालुएबल छ भनेदेखि नि परमेश्वर तपाईँलाई माया गर्छु भन्नुहुन्छ, उहाँले बनाएको कुरालाई कसरी चाहिँ नष्ट गर्नु सकेको होला हामीले? हेर्नुहोस् त, नेचरलाई जोगाउनु जरुरी छ। आमेन भन्नुहोस् न। सृष्टिको रक्षा गर्नु चाहिँ हामी सबैको कर्तव्य हो। आज सबैभन्दा बेसी यदि इन्भाइरोमेन्टको लागि बोल्ने मान्छे को हुन्छ भनेदेखि क्रिस्चियनहरू हुनुपर्ने हो। म तपाईँलाई के भन्छु, खोलालाई पोइजनिङ गर्नु बन्द गरौँ, खेती खेती नमार्नुपर्ने कुराहरू मार्नु पनि हामीले के गर्नुपर्ने हो? बन्द गर्नुपर्ने हो। किनभनेदेखि नि यो नेचर चाहिँ मेरो परमेश्वरको कविता हो। यो नेचर परमेश्वरको हातको उत्कृष्ट रचना हो, जसबाट परमेश्वर बोल्नुहुन्छ, जो परमेश्वरको क्रिएसन हो है त। अनि परमेश्वरले नि उहाँको स्वरूपमा जब तपाईँ र मलाई बनाउनु भयो, त्यति बेला परमेश्वरले ट्रस्ट गरेर के गरिदियो भने यो चाहिँ म तेरो हातमा दिँदैछु। बिजनेस गर्ने बाबुहरू हुनुहुन्छ भनेदेखि नि बाबुको सपना चाहिँ के हुन्छ? मेरो छोरा पनि केमा आओस्? बिजनेसमा आओस्। अनि बाबुले बिजनेस खडा गर्छ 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 गर्छ, त्यहाँदेखि उसले त्यो बिजनेस छोरालाई दिन चाहन्छ। किन छोरालाई दिएको तपाईँलाई थाहा छ? उसले आफ्नो छोरालाई भरोसा गर्छ। उसले के सोच्छ भने मैले यहाँसम्म बनाएको कुरा चाहिँ जब मेरो छोराको हातमा पुग्छ, यो कुरा के हुन्छ? अझ राम्रो भएर जान्छ। परमेश्वरले जब तपाईँ र मलाई आफ्नो स्वरूपमा बनाउनु भयो नि, बनाएको छैटौँ दिनमा चाहिँ परमेश्वरले के गर्नुभयो? आफूले बनाएको पृथ्वी चाहिँ ल्याएर कसको हातमा दिनुभयो? मान्छेको हातमा। अनि परमेश्वरले भन्नुभयो, तैँले यसको गोडगाड गर्छस्, मलाई थाहा छ, तैँले यसको हेरचाह गर्छस्। अनि आजको दिन परमेश्वरले स्वर्गबाट हेर्दाखेरि पृथ्वीमा नि मर्दै गरेको आत्मालाई देख्दाखेरि परमेश्वरको मन जतिको रुन्छ नि, परमेश्वर जङ्गल मासिएको देख्दाखेरि परमेश्वरको हृदय त्यसरी नै रुन्छ। खोला नाला नष्ट भएको देख्दाखेरि परमेश्वरको हृदय त्यसरी नै रुन्छ। संसारबाट हरेक दिन 2000 स्पेसिसहरू जब हराउँछ नि परमेश्वरको हृदय के हुन्छ? दुख्दछ। परमेश्वरलाई आराधना गर्ने मान्छेले उहाँको सृष्टिको कदर गर्न चाहिँ सिक्न जरुरी छ। हामी सृष्टिलाई जोगाउँ अनि सृष्टिप्रति परमेश्वरले दिनुभएको कुरालाई के गरौँ? वास्ता गरौँ। परमेश्वरलाई थाहा थियो कि उहाँको मान्छेले चाहिँ उहाँले बनाएको पृथ्वीको हेरचाह गर्नेछ, त्यसको वास्ता गर्नेछ। किनकि पृथ्वीको ओनरसिप परमेश्वरले कसलाई दिनुभएको छ? मलाई। आमेन।